ल साथीहरू, आज हामीले भोकाबुलरीमा 5मा 5 ल्याउने घुईया जुगाड सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको अब हजुरको पर्सि यो एक्जाम, अब भोकाबुलरी अब कति गाह्रो लाग्छ कोही कोही साथीलाई, अब यसमा अप्सन पनि हुन्छ, एकदम सजिलो तरिकाले सिक्छौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 8मा आउने, यसमा कति आउँछ भन्दाखेरि साथीहरू 5वटा क्वेसन आउँछ, एउटा मिलाएको 1 मार्क्स गरेर टोटल 5 मार्क्स हुन्छ। अब हामीले यसमा के गर्छौँ भन्दा साथीहरू प्री बोर्डका बुझ्नुहुन्छ नि, योभन्दा पहिला मैले ग्रामर पनि प्री बोर्डको हिसानको, प्याप्सनको, त्यसपछि विभिन्न स्कुलको के ठाउँ ठाउँको स्कुलको टप स्कुलको के गर्छु मैले साथीहरू वान सुट सोल्युसन लिएर आएको थिएँ। अब नहेरेको भए मैले इन्ड स्क्रिनमा पनि लिङ्क दिन्छु। आज हामीले के गर्छौँ भन्दा साथीहरू भोकाबुलरीको यो नेपालभरिको हिसानको, प्याप्सनको र टप टप स्कुलको भोकाबुलरी सल्भ गरेर हेर्छौँ। हेर्नुहोस् त, सुरुमा सिलेबस पनि बुझ्नुहोस् है, कहाँ कहाँबाट के के क्वेसन आउँछ भनेर। हेर्नुहोस् त, हजुरलाई 5वटा क्वेसन सोध्ने हो। एमा केबाट सोध्छ भन्दा साउन्ड सिस्टम, के साउन्ड सिस्टम भनेको भोवेल अ आईको साउन्ड आउँछ कि फाइनल साउन्ड, इनिसियल साउन्ड कस्तो छ भनेर सोध्छ नि त। तर कन्सोनेन्ट भनेको कका के के को साउन्ड आउँछ, के को साउन्ड आउन भनेर सोध्छ यसमा। रुक्ने पेन अन गरौँ। ल, यसबाट एउटा आउँछ, बुझ्नुहुन्छ नि, यो साउन्डबाट एउटा आउँछ, यो कन्सोनेन्ट र उसबाट। तर भोकाबुलरी स्टडी भन्ने हुन्छ। यो भोकाबुलरी स्टडी भनेको प्रिफिक्स, प्रिफिक्स भनेको कस्तो छ, अगाडि आउनेवाला के, अनफेयर हुन्छ नि, अनफेयरमा अन भनेको प्रिफिक्स हुन्छ। तर यो सफिक्स भन्ने के फ्रिली एलवाई लाग्छ नि त, यिनीहरू भने के हुन्छन् गरे साथीहरू सफिक्स हुन्छ के, उपसर्ग र प्रत्यय भनेर नेपालीमा पढ्नुहुन्छ नि त्यही हो। अर्को साथीहरू सिनोनेम र एन्टोनेम। अब सिनोनेम भनेको उस्तै अर्थ दिने, एन्टोनेम भनेको अपोजिट अर्थ दिने। अर्को भनेको साथीहरू पार्ट अफ स्पिच। अब पार्ट अफ स्पिच भनेको नाम, सर्वनाम भनेर पढ्थ्यौँ भने नाउन, एक्जेक्टिभ, एडभर्ब। त्यहाँबाट स्पेलिङ, कुन स्पेलिङ ठिक छ। त्यहाँबाट सिलेबल, सिलेबल भनेको हामीले प्रोनाउन्स गर्दाखेरि कति पटकमा प्रोनाउन्स गरिन्छ भनेर के नम्बर गर्ने के। अर्को भनेको साथीहरू डिक्सनेरी युज, डिक्सनेरी युज यसबाट साथीहरू दुईवटा दिन्छ है, बुझ्नुहुन्छ नि, यसबाट फेरि दुईवटा हुन्छ के, यसबाट दुईवटा हुन्छ। डिक्सनेरी युजबाट एउटा कुन चाहिँ बिचमा अगाडि पर्छ भन्ने। त्यसपछि यो इडियम र फ्रेजल भर्ब भनेको साथीहरू उखान टुक्काबाट एउटा। हेर्नुहोस् त कतिवटा हुन्छ, 5वटा भयो के, 1 3 4 5। अब साथीहरू हामी सल्भ गर्न लागौँ है, हेर्नुहोस् त। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले त हिजो अब ग्रामर सल्भ गरेर हेरिदियो गरे, यो फेरि हिसानको पेपर है, बुझ्नुहुन्छ नि, हिसानको पेपर हो। यहाँ हेर्नुहोस् त के भन्नु, how many syllable does the word humorously have गरे। हेर्नुहोस् त, यो ह्युमरसली भन्ने शब्दमा कतिवटा सिलेबल भनेको हामीले कति पटकमा उच्चारण गर्न सकिन्छ भनेर हेर्नुहोस् त, ह्युमरसली के हुन्छ, रुक्ने यतातिर गरौँ है, सजिलो हुन्छ। ल ल, युमरसली हेर्नु त, ह्युमरसली कति भयो साथीहरू, 4चोटि भयो। यस्तै गरी उच्चारण गरेर गर्नुहोस् है, बुझ्नुहुन्छ नि। अब अर्को हेर्नुहोस् त, if the guide word on a page of dictionary are solemn and solemn, solemn र सल्भ भन्नेमा हेर्नुहोस् त, which of the following word would you find on that the page. यो सोलेमन र यो सल्भ भन्ने शब्दमा को बिचमा कुन चाहिँ शब्द पर्छ भनेर सोधेको, एकदम सजिलो। यसको लागि के गर्नुहुन्छ भने चेक गर्ने के, यो सोलेमन भन्दा अगाडि पर्न पर्यो तर यो सल्भ भन्दा पछाडि पर्न पर्यो। अब चेक गरेर कसरी गर्नुहुन्छ, यो एबिसिडी के अल्फाबेट चेक गर्दै गर्ने। सबभन्दा सुरुमा हामीले के गर्नु, सोफा चेक गरौँ। हेर्नुहोस् त, एस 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 छ, ओ पनि छ, त्यहाँबाट एल, एल आउँछ कि अगाडि एफ आउँछ भन्नुहोस् त, एल आउँछ कि अगाडि एफ आउँछ भन्नुहोस् त। हाम्रो अगाडि आउनु त एफ हो नि, यो के भयो क्यान्सल भयो, यो त के भयो अगाडि आयो, यो क्यान्सल भयो। अब के गर्नु, सोल्जर भन्ने चेक गरौँ। हेर्नुहोस् त, एस आउँछ, ओ आउँछ, सेम छ, एल एल पनि सेम छ, ई आउँछ कि अगाडि डी आउँछ भन्नुहोस् त, डी आउँछ, यो पनि क्यान्सल भयो। योभन्दा के हुनुपर्छ साथीहरू, अगाडि आउनु पर्यो, यो त पछाडि आयो। अब हेर्नुहोस् अर्को सोलिडै हेर्नुहोस् त, एस ठिक छ, ओ ठिक छ, एल पनि ठिक छ, ई पछि आई आउँछ हो किन, ई पछि आई आउँछ, बिचमा परिरह। अब यताबाट चाहिँ चेक गर्नु, योभन्दा अगाडि आउनु पनि पऱ्यो नि फेरि। हेर्नुहोस् त, एस ठिक हो, ओ ठिक हो, एल भी, अब बीभन्दा अगाडि आई आउँछ है, हाम्रो यो मिलो, सी सोलिड मिलो। अब हेर्नुहोस् त, डी सीमा के भन्यो, which of the following word is correctly spell, कुन चाहिँ शब्दको मिनिङ ठिक छ भनेको मेन्टेनेन्स, मेन्टेनेन्स, मेन्टेनेन्स। अब यहाँ झुक्किन परेन, मेन्टेनेन्स भनेको यो एवाला ठिक छ साथीहरू, यो डीको पनि फेरि सेम रहेछ है, फेरि नझुकिन लाग्यो, ए र डी ठिक छ कि। अब यहाँ यसरी दिन्न है, फेरि तपाईँलाई एक्जाममा भनेको एउटावाला मात्रै दिन्छ, नझुकिनु होला। यहाँ चाहिँ त दुइटै राइट गर्दैछ कि, मेन्टेनेन्स टिएएन दुइटै सेम छ, नझुकिन। अब हाम्रो डीमा हेर्नुहोस् त, डीमा के भनौँ भने the audience seems to have comprehended her speech though it was eloquent गरे। हेर्नुहोस् त, eloquent. Which of the following word is the correctly synonym? Synonym भनेको उस्तै अर्थ कुन चाहिँको हुन्छ गरेर। हेर्नुहोस् त, इलोगेन्टको सर्ट भनेको छोटो भयो साथीहरू, अनक्लियर भनेको धमिलो जस्तो हुनु, त्यो क्लियर नहुनु, फ्लुएन्ट भनेको साथीहरू प्रभावशाली भन्छ, प्रभावशाली, अक्वर्ड भनेको अलि अप्ठ्यारो भनेको, यो इलोगेन्ट भनेको के साथीहरू प्रभावशाली, यो सीको मिल्छ है, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, he had to burn the midnight oil to prepare गरेर। हेर्नुहोस् त, मिड नाइट ओइल भनेको यो हेर्नुहोस् त, यो एकदम अरूलाई हजुरलाई पनि ट्याक्कै रिलेटेड गर्छ कि। हेर्नुहोस् त, मिड नाइट ओइल गरेको कि midnight oil to the prepare for the final exam. What does the phrase burn midnight oil mean? यो बर्न the mid night भयो। हेर्नुहोस् त, बर्न the mid night oil भने के भन्नुहोस् त, यो एक्जामको हिसाबले फाइनल एक्जाममा हजुरले रातिमा पढ्नु भनेको के भन्नुहोस् त, रातिमा पढ्नु भनेको ढिलो काम सुरु गर्नु भनेको, बुझ्नुहुन्छ नि, ढिलो काम सुरु गर्नु कि यो हजुरको एक्जाममा। हेर्नुहोस् त, अब त्यत्रो महिना पढ्नु भएन, अहिले रात दिन नभनेर पढ्नु भएन, यसलाई के भन्छ अरे बर्न the mid night oil के रातिमा तेल जलाउनु भने के भन्नुहोस् त, बत्ती बाल्नु भनेको हो कि नै? बत्ती बाल्नु भनेको work late into the night, नाइटमा ढिलो काम सुरुवात गर्नु भनेको। अब नेक्स्ट हेरौँ साथीहरू, अब नेक्स्ट यो पनि साथीहरू हजुरको हिसानकै है। हेर्नुहोस् त, हामीले भनेको यो क्वेसन नम्बर 7 हिजै सल्भ गरिसकेछौँ। आज हामीले 8 हो साथीहरू, हामी भोकाबुलरीमा छौँ। हेर्नुहोस् त, सन्द सुरुमा यहाँ हेर्नुहोस् त के भनौँ, which of the following word has a different final sound. लास्टमा कुन चाहिँको फरक साउन्ड आउँछ भन्ने क्या, फरक डिफ्रेन्ट के बुझ्नुहुन्छ नि, नझुकिन। इनिसियल भनौँ भने सुरुमा हेर्ने, यो वर्डमा हेर्ने नझुकिने, इनिसियल भन्दा सुरुमा हेर्न पर्छ, तर फाइनल भनौँ भने केमा हेर्ने गर्छ त, लास्टमा हेर्न पर्छ। फाइनल भनौँ भने लास्टमा हेर्न पर्छ। हेर्नुहोस् त, सन्द सुरुमा भोइस, भोइस भन्दाखेरि के आइरहेको छ? स आइरह। हेर्नुहोस् त, भोइस, भोइस भन्दाखेरि स आइरह। क्याट, क्याट भन्दाखेरि ट आइरह, ट। गर्ल्स, गर्ल्स भन्दा पनि स आइरह साथीहरू। हाउसेस, हाउसेस भन्दा नि स आइरह। त्यही भएर हाम्रो फरक के हुनु भयो साथीहरू, क्याट भयो। अब हेर्नुहोस् त, the initial sound, initial भनेको सुरुको है, सुरुको initial sound of the word maple, maple is transcribed as भन्यो। अब कुन चाहिँ यो म्यापल भन्ने शब्द कुन चाहिँ यो यहाँ छ नि, यसरी देखा नि हामीलाई यो शब्दहरूबाट विस्तारित भएको हो भनेको। हेर्नुहोस् त, यो म भन्छ नि, हाम्रो म्यापलमा म आइरह नि, यो एम भनेको मजा हो, एनले न जनाउँछ, पीले प, यो एस नझुकिने, यो एसले स जनाउँछ, स, यो छोटोवाला स, अर्को फेरि यस्तोवाला स हुन्छ क्या, यो वाला सले फेरि लामोवाला स। हेर्नुहोस् त कस्तो भन्दा यो आसमा के हुन्छ भन्दाखेरि यो छिटो उच्चारण हुनेवाला हो, यो फेरि अलि लामो टाइम। हेर्नु कस्तो भन्दा सन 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 छिटो भइरह, तर पुस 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 लामो आइरह नि, यो फेरि लामोवाला सही अझै आउँछ आउँछ, फेरि त्यस्तरी पनि सिक्ने होला। अब यहाँ हेर्नुहोस् त, सीमा के भनौँ, prices seems to dot dot every day भनौँ। अब प्राइस के भइरहेको अरे, एभ्री डे बढिरह भनेको। अब यहाँ हेर्नुहोस् त, रेज, रेज जम्मै उस्तै उस्तै छ, रोज भन्ने फरक भइहाल्यो, अरे फुल भइहाल्यो, यो मात्र फरक भयो, सिधै क्यान्सल भयो। अब यिनीहरू तिनवटा भनेको उस्तै छ, नझुकिन ल। यो रेज भनेको साथीहरू हात माथि गर्नेवाला रेज हो, यो राइज भनेको फेरि साथीहरू प्राइस बढ्नेवाला राइज हो क्या, न यो चाहिँ मिलो क्या, हाम्रो सेकेन्डको मिलो, बुझ्नुहुन्छ नि। यो भने कस्तो रेज गरे, हात माथि गर्ने रेज भन्छ नि, रेज your hand भन्छ नि, यो भने ए को मिलो क्या। अब अर्को हेर्नुहोस् त, the word attire means. अब अटायर भने के भन्दा एक्सट्रिमली गुड भन्ने होइन, यो क्लोथसँग रिलेटेड, कपडालाई के भन्छ भन्छ साथीहरू, अटायर पनि भन्छ के भयो। My car dot while I was driving, मेरो कार के भएछ साथीहरू, अब के हुन्छ हेर्नुहोस् त। अब सुरुमा के साथीहरू, अब ब्रोकअप बन्यो। अब ब्रोकअप बने कस्तो भन्छ साथीहरू, ब्रेकअपबाट ब्रोकअप बनेको के, से पास्ट टु भनेको के, भब टु भनेको के।
यो भनेको रिलेसनमा मिल्ने भयो, ब्रोकअप भन्नेवाला। यो ब्रोकअप, यो डब्लु, यो डबल एफवाला फेरि कस्तो भन्दा भाँच्नुवाला क्या, ब्रेक भाँचिन्छ नि, यसलाई भनौँ। ब्रोक डाउन भनेको कस्तो भन्दा साथीहरू, ब्रोक डाउन भनेको फेरि यो ब्रोक डाउन भनेको रोकिनु भनेको, बुझ्नुहोस् नि, रोकिनु भनेको रोकिनु भन्ने भयो। अब मिनिङ पनि बुझ्नुहोस् है, अब अरू ठाउँमा पनि त आउन सक्यो नि। यो ब्रोक डाउन भनेको रोकिनु भन्नुभयो। अब ब्रोक इन भनेको फेरि कस्तो भन्दा ब्रोक इन भनेको अब तपाईँलाई कसै लजा बनिरहेको छ त्यो ठाउँमा, तर हजुरले कानुन मिचीमा जस्तै अमेरिका जान्छ नि इलिगल्ली, त्यसलाई के भन्छ र ब्रोक इन भन्छ कि। हाम्रो कार के हुनसक्छ, यो ब्रेकअप हुने कुरो भएन, तर यो भाँचिने कुरो भएन। कार भने के हुन्छ भने ब्रोक डाउन हुन्छ। ब्रोक डाउन भनेको रोकियो क्या, चलाउँदा चलाउँदै रोकियो भनेको, डबल I मिल्ने भयो, ट्रिपल I मिल्ने भयो। हेर्नुहोस् अब नेक्स्ट हेर्नुहोस् त। अब साथीहरू हेर्नुहोस् त, यो हामीले 7 गरिसक्यो, अब 6 हो नि हाम्रो टार्गेट भनेको। हेर्नुहोस् त यहाँ चाहिँ which quarter of the dictionary dot the computer belongs to, यो क्वार्टर पनि जान्नुपर्छ। क्वार्टर पनि एकदम सजिलो हो कि, चारवटा क्वार्टर हुन्छ यो एबिसिडीलाई। हेर्नुहोस् त, यो हेर्नुहोस् है, एदेखि डीसम्म साथीहरू फर्स्ट क्वार्टर हो, त्यसपछि ईदेखि एलसम्म सेकेन्ड क्वार्टर हो, एमदेखि आरसम्म साथीहरू थर्ड क्वार्टर, चारवटा क्वार्टर हुन्छ है। एसदेखि जेडसम्म फेरि साथीहरू फोर्थ क्वार्टर हुन्छ है। एबिसिडी केमा पर्ने भयो अरे फर्स्ट क्वार्टरमा। इएफजिएचआइजेकेएल के पर्ने भयो सेकेन्ड क्वार्टर। यहाँ हेर्नुहोस् त, कम्प्युटर भनेको सीमा पर्यो कुन भयो, फर्स्ट क्वार्टर भयो। सकियो यहाँ चाहिँ। अब यहाँ हेर्नुहोस्, they are cutting corner in the budget, बजेटको corner भनेको साइड साइड काट्नु गरे। हेर्नुहोस् यसको मिनिङ के होला हेर्नुहोस् त, it means that they are being यो स्पेन्ड थ्रिफ्ट भनेको यो खर्चालु भनेको हो, खर्चालु। सेकेन्डको इकोनोमिकल भनेको अलि बचत गर्नेवाला, जेनेरियस भनेको दानीवाला कि दानी दानी हुन्छ नि जेमा डोनेसन दिनेवाला। त्यहाँबाट सोही भनेको यो फ्लेक्स हान्नेवाला भन्ने भयो। अब हेर्नुहोस् त, कटिङ the corner भनेको बजेटको इकोनोमिकल अलि जथाभावी खर्च नगर्नु भनेको इकोनोमिकल मिल्ने भयो, बुझ्नु इकोनोमिकल। अब अर्को हेर्नुहोस् त, the initial sound, सुरुमा कस्तो साउन्ड आउँछ भने त नाइफको इनिसियल साउन्ड के आउँछ भनौँ, झुकिएर के गर्नु होला कि के क आउँछ र के भनेको त क हो कि नझुकिन। यो अघि नै यो पी भनेको प हो, एन भनेको न, नाइफ भन्दाखेरि त नाइफ आउँछ नि, के साइलेन्ट हुन्छ नि, त्यही भएर के मिल्छ हाम्रो यो मिल्छ। टीको के आउँछ, टीको फेरि ट आउँछ है नझुकिन, अरूमा पनि सजिलो हुन्छ। अब अर्को हेर्नुहोस् त, now you have a go without delay, तिमी के कसरी जानु पर्यो, डिले नभइकन जानु पर्यो अरे के। यो डिले के हो भनेर सोधै हेर्नुहोस् त, डिले नाउन हो कि भर्ब हो कि, त्यसपछि अब डिले हेर्नुहोस् त, डिले के हो, नाउन हो कि नाम हो कि भर्ब भनेको क्रियापद, एडभर्ब भनेको साथीहरू क्रियायोगी, एडभर्ब भनेको विशेषण, डिले भनेको साथीहरू नाउन है, नाउन नाम। अब हेर्नुहोस् त, right of the following word does not take the prefix, कुन चाहिँले यो डिस भन्ने प्रिफिक्स लिँदैन अरे कि, प्रिफिक्स भनेको सुरुमा आउने हो नि त, डिस भन्ने प्रिफिक्स लिँदैन भनेको हेर्नुहोस् कुन चाहिँले छ, डिस्क्लोज, डिसलक, एबल र डिसएग्री। डिस्क्लोज पनि हुन्छ, डिसेबल पनि हुन्छ, डिसएग्री पनि हुन्छ, तर डिसलक हुँदैन, यो लकले लिँदैन है। अब नेक्स्ट हेर्नुहोस्, अब अर्को के भन्यो हेर्नुहोस् यहाँ चाहिँ अब ल एटमा ल, which of the following word has a different vowel sound भन्नु है नझुकिन। भोवेल भनेको अआईको साउन्ड कुन चाहिँको फरक आउँछ भनेर सोध्यो कि, कुन चाहिँको फरक, डिफ्रेन्ट भोवेल साउन्ड। अब हेर्नुहोस् यहाँ चाहिँ के भन्नु, डेड, डेड ए आइरह नि, डेड डेड होइन, ए आइरह नि, डेड डे डे यसरी भन्यो मजाले मजाले जति प्रोनाउन्स गर्ने त्यति मिल्छ क्या। डेड डेड ए आइरह नि। अब यहाँ हेर्नुहोस्, सेड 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 ए आइरह नि, लेड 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 हेर्नुहोस् त ए आइरह नि, लेड। अब फेरि यहाँ मेड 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 अ आइरह नि, त्यही भएर कुन फरक भयो अरे डीको भयो मेड। राम्रोसँग गर्नुहोस् त मिल्छ। अब अर्को हेर्नुहोस् त यहाँ के भन्नु, the weather is gloomy, के weather is gloomy today, part of speech छुट्याउने यो वेदर भनेको साथीहरू हाम्रो नाउन हो। यदि नाउनको फिचर जनाउँछ भने त्यसलाई के भन्नु पर्छ साथीहरू, हामीले एक्जेक्टिभ भन्नु पर्यो कि। ग्लुमी भन्ने के भयो साथीहरू, ग्लुमी भनेको एक्जेक्टिभ भयो कि।
अब हेर्नुहोस् त, the guide word on the page of dictionary, यो माइग्रेट र मिसनको बिच होइन, which of the following word does not appear on the. अब अरू बेला के सोध्थ्यो भन्दा कुन चाहिँ बिचमा पर्छ भनौँ, नझुकिन, यहाँ चाहिँ नट भनौँ नि, अहिले चाहिँ कुन चाहिँ पर्दैन भनेर सोधो, नझुकिन्ला। अब यहाँ चेक गरौँ ल, क्यान्सल गरिदिन्छु मैले। ल सन्दर्शमा एमबाट चेक गरौँ, एमआई एमआई ठिक छ नि, एमआई एमआई ठिक छ। त्यसपछि के आयो साथीहरू, जी। अब जीभन्दा अगाडि एम, एबिसी गर्नु छ, ABCDEFGGHIJKLMN। ल यो मिलिरहेको छैन। अब यताबाट पनि चेक गर्नुहोस्, एमआई ठिक छ, एसएस गरेँ, एसएस यो बिचमै पऱ्यो, यो मिलेन। अब मिनेटको चेक गर्नुहोस्, अब मिनेटको चेक गर्दाखेरि के भयो साथीहरू, ल अब हेर्नुहोस् त, यो मिमिकको चेक गरेँ, अब मिनेटको हेर्नुहोस् है, एमएम ठिक छैन, एमआई ठिक छैन, योभन्दा के हुनु, योभन्दा अगाडि आउन पर्छ साथीहरू, तर यो मिसनभन्दा पछाडि के। अब हेर्नुहोस् त, अब जी भनेको जी पछि एन आउँछ, अब ठिक छ। अब यसबाट चेक गर्नुहोस्, योभन्दा अगाडि आउनु पऱ्यो, एमआई ठिक छ, एसभन्दा अगाडि एन आउँछ, यो पनि ठिक छ, मिलिरहेको छ। यो न यसभित्र नपर्ने भनेको, यसमा भनेको नपर्ने भनेको नझुकिनलाई। एमआई ठिक छ, जी, जी पछि आर आउँछ, यताबाट त मिलिरहेको छ। अब यताबाट चेक गर्नुहोस्, अब एस आउँछ कि अगाडि पहिला आर आउँछ, चेक गर्नुहोस्, ABCDEFGHIJKLMNOPQRST, R अगाडि आयो नि, यो पनि मिल्यो। अब यसमा चेक गर्नुहोस्, अब लास्टमा चाहिँ यहीँ मिल्न पर्ने हो, एमआई ठिक छ, एस हेर्नुहोस् त, एस भनेको जी पछि एस आउँछ, मिलिरहेको छ। अब यताबाट चेक गर्नु, एमआई ठिक छ, एससम्म ठिक छ होइन, एससम्म ठिक छ। अब एस आउँछ कि यो, अब अर्को आसमा होइन, आर एस आउँछ कि अगाडि टी आउँछ, चेक गर्नुहोस् त, ABCDEFGHIJKLMNOPQRS S T, ST भनेपछि के भयो साथीहरू, यो भनेको पछाडि पर्ने भयो नि, योभन्दा पछाडि के पर्ने भयो अरे, यहाँ के भयो, यो मिस्टेक भयो के, मिस्टेक। अब डीमा हेर्नुहोस्, which of the following suffix fit word carelessly to make adverb बनाउनलाई कुन चाहिँ सफिक्स भनेको पछाडि जोड्ने मिल्छ, कुन चाहिँ केयरलेस एबल मिल्दैन, केयरलेसनेस मिल्छ, केयरलेसली यो पनि मिल्छ, केयरलेसमेन मिल्दैन। अब यो दुईटा मिल्ने भए नझुक्किने होला है। एडभर्ब भनौँ नि, एडभर्ब भनेर एलवाई लगाउने लगाउन पर्यो, यदि नाउन बनेको भए नेस के नझुक्ने, एडभर्ब भनौँ नि तोकेर भनौँ कि त्यही भएर। अब हेर्नुहोस् त, यहाँ चाहिँ मिनिङ सोधेछ, पुलिङ our leg गरे। अब के भने हेर्नु त, when the principal said the exam would be easy, त प्रिन्सिपलले के भन्छ अरे, एक्जाम त कति सजिलो है बाबु नानीहरू भन्दैछ। He was just pulling our leg, हजुरको खुट्टा तान्दैछ अरे के। Which of the following word gives the meaning अरे, कुन चाहिँले मिनिङ, हेल्पिङ गरेको, हेल्पिङ गर्ने कुरो भएन त्यसले। जोकिङ गाली गर्ने, स्कल्डिङ भने गाली, वार्निङ, के मिल्छ यसमा, जोकिङ मिल्छ। अब हेर्नुहोस् नेक्स्ट हेरौँ। अब नेक्स्ट भनेको हेर्नुहोस् साथीहरू, यो भनेको बुटोलको कालिका कलेजको है, बुझ्नुहुन्छ नि, कालिका स्कुलको है। ल हेर्नुहोस् त, which of the following word are the different final sound, लास्टमा कुन चाहिँको फरक साउन्ड आउँछ भन्नु है, फरक साउन्ड लास्टमा। यहाँ हेर्नुहोस्, डिफ्रेन्ट फाइनल आइज, आइज होइन आइज, यहाँ हेर्नुहोस् है आइज लास्टमा जो आइरहेछ, राइज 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 जो आइरहेछ, प्राइस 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 स आइरहेछ, डाइज डाइज जाइड ड आइरहेछ, के भयो प्राइज। यसमा स आयो, अरू तिनटैमा जेड आएको छ है, जेड ज भनेको साथीहरू जेड है, नझुक्किनु होला। अब हेर्नुहोस् त, we are sending you official invitation गरे टुडे। यो अफिसियल भन्ने के हो भनेर सोधो कि, अफिसियल भन्ने के हो साथीहरू, एक्जेक्टिभ है हाम्रो। अब कुन चाहिँ हेर्नुहोस् त, which of the following word has a prefix लाग्छ अनप्रिफिक्स भन्ने। अब युनिटी, युनिटीमा लाग्दैन, युनियनमा लाग्ने कुरो भएन, अन्डरमा लाग्दैन, अनफेयरमा लाग्छ के। अब हेर्नुहोस् साथीहरू, the underline word in the sentence the cat sat lazily on the dirty mat भनौँ। यो डर्टी के हो भनेर सोध्यो, हेर्नुहोस् डर्टी झुक्किन पर्दैन साथीहरू, यो कुनै पनि नाउन प्रोनाउन एडभर्ब जनाउँछ भने त्यो कन्टेन्ट वर्ड हुन्छ, कन्टेन्ट वर्ड हुन्छ, यो कन्टेन्ट वर्ड हो। फङ्सन भन्यो भने ग्रामर जनायो भने, ग्रामर जनायो भने फङ्सन वर्ड भन्छ। कम्पाउन्ड वर्ड भने कस्तो भन्दा, कम्पाउन्ड वर्ड भनेको दुईवटा शब्द मिलेर भन्यो भने कि, दुईवटा शब्द मिलेर भन्यो भने के भन्छ त्यसलाई, कम्पाउन्ड जोडिएको भन्छ। अब यहाँ हेर्नुहोस्, यीमा हेर्नुहोस् त, what word can be added to red to make sensible compound word. कुन चाहिँ वर्ड तलको मध्ये जोड्ने भने त्यो रेड भन्ने सेन्सेबल कम्पाउन्ड वर्ड भन्छ क्या, जोडेर जोडेर भन्ने भन्ने कुरा आएको थियो। हेर्नुहोस् त, रेड बास्केट अलि मिलेन, रेडवुड भन्ने मिल्छ है साथी, एउटा रेडवुड भन्ने एउटा रुख हो के, रेड मदर अब रातो आमा भन्ने मिल्दैन, रातो सपना भन्ने पनि मिल्दैन। नेक्स्ट हेर्नुहोस् ल, अब साथीहरू हेर्नुहोस् त, यहाँ छिम है ल, यहाँ छिम एमा ल, the noun form of the commit is. अब कमिटको नाउन फर्म कुन हो भन्नु लाग्यो, नझुक्किने कुनै पनि शब्दमा यो कमिटमा MENT commit, MENT मेन्ट थपिदिने भने कमिटमेन्ट भन्छ है। कमिटमेन्ट भनेको के हो साथीहरू? नाउन भन्छ कि यो। अब हेर्नुहोस् त, होलिडे, होलिडेको सेलिबिक भनेको कतिचोटि यहाँ प्रोनाउन्स गर्न सकिन्छ भनेको होलिडे, होलिडे हेर्नुहोस् त, होलिडे तिनवटा, होलिडे होलिडे। अब हेर्नुहोस् त, arrange the following word alphabetic order, यो चाहिँ हजुरले गर्नुहोस्। हेर्नुहोस् त, कुन चाहिँ लिस्ट गराउनु है हजुर, यो इनिङ सुरुमा आउँछ कि आइडेन्टिटी सुरुमा आउँछ कि यो इचिङ आउँछ कि इन्चिङ आउँछ, यो कुन चाहिँ सुरुबाट कि अल्फाबेटिक अर्डर ABCD जस्तै गराउने भनेको है। यो चाहिँ कमेन्ट गर्नुलाई कतिको जान्नुभयो होला, चेक गर्नुहोस् त ल। अब यहाँ हेर्नुहोस् त, भक्तपुर the city devoted, यहाँ के भन्नु भने पङ्क्चुएट गर्ने, कहाँ कहाँ कमा छुटेछ, पुलिस स्टप छुटेछ, के छुटेछ भन्ने होला है। हेर्नुहोस् त, यो डिभोटेड भन्ने एउटा कमा छुटेछ, त्यहाँदेखि स्क्वायरमा यो यस्तोवाला हो, यो थोप्लो प्लस यो, त्यसपछि यहाँ चाहिँ हेर्नुहोस् त नेपाल भन्ने यहाँ छ क्वेसन मार्क है ल। पङ्क्चुएसन पनि रेयरली राखिदिरहेको हुन्छ, अब राखिदिन सक्छ। अब यहाँ हेर्नुहोस्, the community decided to meeting until further notice. हेर्नुहोस् त, त्यो कमिटीले के गर्छ भने फर्दर नोटिस, अर्को सूचना नआउँदासम्म यो के गर्छ, पोस्टपोन गरौँ भन्ने कुरो हो कि। पोस्टपोन भनेको साथीहरू सार्ने, सार्नु भनेको के हो साथीहरू? पुटअप। कल्ड अप भनेको क्यान्सल गर्ने हो, पुटअप भनेको पोस्टपोन गर्ने, क्यारी अन भनेको ल राम्रोसँग काम गर है, क्यारी अन, क्यारी अन भनेको कन्टिन्युस काम गर्ने नि। अब ब्रेकडाउन भनेको साथीहरू रोकिनु भनेको हामीले उतातिर गाडी रोकिने कुरा पुऱ्याउने आएको थियो, त्यसमा ब्रोकडाउन भन्ने थियो, नझुकिने सेम हो। अब हेर्नुहोस् त, यो पनि बुटोलको शान्ति नमुनाको पेपर है ल। हेर्नुहोस् त, यहाँ चाहिँ के भने होला, सन्देशमा चुज एनी, यो त भइहाल्यो होइन ल। Which of the following word has no diphthong sound. No diphthong भनेको साथीहरू, डिप्थोङ भनेको दुईवटा, एउटा मोनोथोङ भन्ने साथीहरू एउटा हुन्छ, मोनोथोङ भन्ने एउटा आयो, अआईको एउटा आयो भने मोनोथोङ हुन्छ। डिप्थोङ भनेको साथीहरू अआईको दुईवटा आयो भने डिप्थोङ हुन्छ। तर यसमा के भन्नु भने नो डिप्थोङ भन्नु दुईवटा अआईको साउन्ड आउँदैन भनेको कुन चाहिँमा होला भनेर सोधे हामीलाई। अब यहाँ पढ्नु पर्यो, आ इज, यहाँ हेर्नुहोस् त दुईवटा अआईको साउन्ड है, यो डिप्थोङ भनेको नआउने भनेको है, आ इज, हेर्नुहोस् त दुईवटा आयो नि यहाँ, डिप्थोङ भयो नि यो। कार, का आर कार होइन, कार यसरी आउँछ नि, आ है नि, यहाँ चाहिँ एउटा मात्र आछ। अब यहाँ चाहिँ अर्को के भन्नु बोए, बोए, यहाँ चाहिँ हेर्नु त बोए, हेर्नुहोस् त ब ओ बोए, यसमा पनि दुईवटा आयो, हेर्नुहोस् त यो पनि डिप्थोङै भयो। अर्को छ प्ले, प्ले, यसमा पनि दुईवटा आयो, हेर्नुहोस् त कारमा मात्रै एउटा आयो क्या अआईको, यो के भयो भने मोनोथोङ। यहाँ चाहिँ नो डिप्थोङ भन्नुको सट्टा मोनोथोङ साउन्ड भने पनि एउटै हो क्या, बुझ्नुहुन्छ नि। के मिल्यो गरे साथीहरू, कार मिल्यो है, कार। अब हेर्नुहोस् त, choose the action verb choose गर्ने गरी, एक्सन भर्ब भनेको जसले साथीहरू के जनाउँछ भने साथीहरू हामीले मुभ भएको जनाउँछ, राइट हो कि राइट लेख्दाखेरि एक्सन हुन्छ है साथीहरू, एक्सन भर्ब। अब the following sentence contain the underline choose. यो ब्युटिफुल भन्ने के हो साथीहरू, ब्युटिफुल भनेको को रमा हो नि, रमा जसले नाउन, रमा भनेको नाउन हो, इज भनेको साथीहरू भर्ब हो, माई भनेको साथीहरू प्रोनाउन हो। अब यस्तो हेर्नुहोस् त, रमाको विशेषता जनायो भने ब्युटिफुल भनेको त रमा हो नि, रमाको यदि नाउनको विशेषता जनाउँछ भने एडभर्ब, एडभर्ब गरेर साथीहरू एक्जेक्टिभ। हेर्नुहोस् त, प्लुरल फर्म गर्ने क्या, प्लुरल फर्म। अब माउसको के हुन्छ साथीहरू, माउसको एमआइसी माइस हुन्छ, नझुकिन प्लुरल। सिपको फेरि सिपै हुन्छ है प्लुरल, नझुकिनलाई। अब हेर्नुहोस् त, which of the word comes between यो प्रिडिक्ट र प्रिफरको बिचमा के पर्छ गरे हजुरले चेक गर्ने है साथीहरू, चेक गरी गरी हेर्नुहोस् न, यसको चेक गरौँ न ल, योभन्दा अगाडि आउने तर प्रिफरभन्दा पछाडि आउने, डी अगाडि आउँछ कि सी, सी अगाडि यो क्यान्सल भयो। अब प्रिपेयर हेर्नुहोस्, यहाँ पिआरईसम्म ठिक छैन, डी पछि पी आउँछ, मिलिरहेको छ। अब यताबाट चेक गर्नुहोस्, एफभन्दा अगाडि कम्स बिट्विन, बिट्विन भनेपछि रुक्नै ल, एफ आउँछ कि पहिला अगाडि साथीहरू, पी आउँछ, पी आउँछ, यो पनि अहिले अलि अब यो हेर्नुहोस् प्रिपेयर, हेर्नुहोस् त पिआर यहाँ छिन् ठिक छ, पहिला डी भन्दा पछाडि पी आउँछ, यो पनि मिलिरहेछ, तर प्रिपेयर भन्दा अगाडि आउनु पर्यो। अब यहाँ हेर्नुहोस् त पिआर ठिक छ, एफ बनेको यो पी भन्दा अगाडि आयो नि, त्यही भएर यो पनि क्यान्सल भयो। अब प्रिट्रेन हेर्नुहोस् त पिआर यहाँ छन् ठिक छ, डी भन्दा अगाडि टी, यो पनि ठिक भयो, तर यहाँ हेर्न पर्यो हेर्नुहोस् त एफ टी अगाडि आउँछ कि एफ, एफ अगाडि आउँछ, यो पनि क्यान्सल भयो। अब पिआरई ठिक छ, डी भन्दा अगाडि यो पनि हेर्नुहोस् त यहाँ त जम्मै मिलेनन्। अब त्यहाँ मिल्ने जति हुन्छ नजुकिनु होला। हेर्नुहोस् त यहाँ छिौँ, अब यहाँ छिौँ, अब के हुन पर्थ्यो भन्दा मिल्छ, मिल्नको लागि एउटा यो एफको सट्टा अझ यहाँ के मिल्न पर्थ्यो भन्दाखेरि यहाँ एउटा यो एफको सट्टा यो पीको ठाउँमा हेर्नुहोस् है, कि यो पीको ठाउँमा, कि यो टीको ठाउँमा, कि यो भीको ठाउँमा, डी र एफको बिचमा के पर्छ भन्नुहोस् त, डी र एफको बिचमा के पर्छ साथीहरू, डी र एफको बिचमा ई पर्छ नि, अझ एउटा ई भएको भएर जुन पनि मिल्थ्यो, यही पनि बिचमा आउनु पर्ने, नै त यिनीहरू त के भयो अरे यो अगाडि आयो, यिनीहरू तिनटै फेरि के आइदियो पछाडि आइदियो, त्यही भएर कुनै पनि मिलेन। नझुकिनलाई कहिले कसो त्यस्तो रङ त हुन्न फाइनल एक्जाममा, यो प्री बोर्ड भएर हो, नै पनि हुँदैन। कुनै पनि डाउट भयो कमेन्ट पनि गर्नु होला है।